सबै मेरो नेपाली दाजुभाइलाई मेरो नमस्कार र welcome गर्दछु मेरो यो आज एउटा भिडियोमा। र खास गरेर चाहिँ नमस्कार मेरो त्यस्तो साथी दाजुभाइहरूलाई जो घरमा बेकार बसेको छ, कोही कामदाम छैन होइन, कोही इन्कम सोर्सेस छैन, जब छैन, अरू सोच्नु भएको छ या फेरि तपाईँको केही यस्तो प्लानिङ छ भने कि फ्युचरमा आबुधाबीमा, युएईमा होइन, दुबईमा तपाईँ आएर चाहिँ एउटा जब गर्ने, अरू खास गरेर सिक्युरिटी गार्डको जबमा, किनभने म आफै सिक्युरिटी गार्डको जबमा यहाँ काम गर्दैछु र मलाई यहाँ लगभग लगभग 11 महिना भयो, मतलब एक साल हुनु आँटेको छ मलाई यहाँ चाहिँ आबुधाबीमा। आबुधाबीमा चाहिँ म एज अ सिक्युरिटी गार्डको म जबमा छु। त खासहरू अब यो भिडियो सुरु गर्नुभन्दा पहिला अगाडि म तपाईँलाई साथीहरू एउटा धन्यवाद दिनु चाहन्छु आफ्नो तर्फबाट, दिलबाट धन्यवाद छ मेरो, thanks छ तपाईँलाई कि तपाईँहरूले च्यानललाई मन पराइदिनु हुँदैछ र सपोर्ट पाउँदैछु तपाईँकोबाट। र उम्मिद गर्छु साथीहरू यो भिडियोले मतलब मेरो जति नै भिडियो छ त्यसले तपाईँलाई मद्दत गर्नेछ र एउटा गाइडेन्स टाइपको तपाईँलाई हेल्प गर्नेछ साथीहरू। ल त अब सुरु गरौँ यो आजको भिडियो। र आजको चाहिँ भिडियोमा साथीहरू म चारवटा टपिकमा कुरा गर्छु। अरू चारवटा टपिकबाट चाहिँ मेरो लास्ट टपिक चाहिँ एकदम इम्पोर्टेन्ट छ साथीहरू, त्यसलाई चाहिँ मिस नगर्नु होला। सबभन्दा पहिला टपिक चाहिँ मेरो छ differences between SIRA and PSBD and salary। र मेरो सेकेन्ड टपिक छ SIRA and PSBD training and license। र मेरो तिस्रा टपिक छ साथीहरू promotion in security guard job। अरू मेरो लास्ट टपिक छ साथीहरू वार्निङ हो साथीहरू। यो चाहिँ मतलब लास्ट टपिक चाहिँ एकदम इम्पोर्टेन्ट छ तपाईँहरूको लागि जो यहाँ आएको छैन अहिलेसम्म युएईमा। त्यसको बारेमा चाहिँ अलिकति म कस्तो भन्छु भन्दाखेरि मैले एउटा वार्निङ टाइपको म तपाईँलाई दिनु चाहन्छु। तपाईँलाई डराउनु खोजेको होइन साथीहरू, मैले अलिकति मामला यहाँ सिरियस नै छ साथीहरू। ल त मेरो सुरु गरौँ मेरो first topic, differences between SIRA and PSBD and their salary। त साथीहरू सबभन्दा पहिला त अब सिरा के हो? SIRA stand for Security Industry Regulatory Agency अरू PSBD stand for Personal Security Business Development। त साथीहरू यो दुइटै सिरा र पिएसबिडी चाहिँ तपाईँको एउटा प्राइभेट यिनीहरू डिपार्टमेन्ट हो, तर यिनीहरूले चाहिँ के काम गर्छ भन्दाखेरि यिनीहरूले लाइसेन्स प्रोभाइड गर्छ साथीहरू। आबुधाबीमा जति नै सिक्युरिटीको कामहरू हुन्छ, कामहरू गर्नुभन्दा अगाडि सिक्युरिटीको एउटा लाइसेन्स पाउँछ। त्यो लाइसेन्स तपाईँको पाउँछ कहिले? जब तपाईँले 5 दिनको ट्रेनिङ तपाईँले कम्प्लिट गर्नुहुन्छ। त त्यो सिरा र पिएसबिडीले चाहिँ लाइसेन्स दिने काम गर्छ कुनै पनि सिक्युरिटी कम्पनीलाई। त साथीहरू यसमा डिफ्रेन्सेस चाहिँ के भन्दाखेरि मोटामोटी डिफ्रेन्सेस दुईवटा छ। सबभन्दा पहिला त लोकेसन अरू दोस्रो हो स्यालेरी। त लोकेसनमा चाहिँ कुरा गर्दाखेरि सबभन्दा पहिला अब यसको सिरा चाहिँ छ तपाईँको दुबईमा अरू पिएसबिडी छ तपाईँको आबुधाबीमा, जहाँ म काम गर्दैछु, जहाँ मेरो कम्पनी छ पिएसबिडीको। अरू दोस्रो डिफ्रेन्सेस चाहिँ यसमा के छ स्यालेरीको। सबभन्दा पहिला चाहिँ अब कुरा गरौँ स्यालेरीको चाहिँ कस्तो डिफ्रेन्सेस छ भन्दाखेरि सिराको बेसिक स्यालेरी हुन्छ, बेसिक पे हुन्छ, त्यो छ 1200 दिरम जो दुबईमा छ। अरू पिएसबिडीको बेसिक पे छ, बेसिक स्यालेरी छ 2000 दिरम जो आबुधाबीमा छ, जसमा म काम गर्दैछु। त यो त थियो मतलब बेसिक स्यालेरी दुइटैकै। अब डल्लै स्यालेरी चाहिँ कति बनिन्छ भन्दाखेरि सिराको चाहिँ तपाईँको 30 दिनको 30 दिन तपाईँले काम गर्नुभएको छ भने, ड्युटी दिनुभएको छ भने स्यालेरी बनिन्छ 2400 दिरम, माने 2400 2500 दिरम जस्तै तपाईँको स्यालेरी बनिन्छ सिरामा जो दुबईमा छ। अरू पिएसबिडीमा तपाईँको 30 दिनको या फेरि 31 दिनको ड्युटी तपाईँले गर्नुभएको छ भने त्यो महिनामा तपाईँले पाउनुहुन्छ 3250 दिरम। यति चाहिँ डिफ्रेन्सेस छ साथीहरू स्यालेरीमा सिरा र पिएसबिडीमा। 3250 दिरम पाउँछ। अरू 3250 दिरममा मतलब अब तपाईँको के के कटिङहरू हुन्छ, लन्ड्रीको कटिङहरू छ भने लन्ड्रीको काट्छ पैसा, खानाको कटिङ छ भने तपाईँको खानाको पैसा काट्छ। जस्तो अब मेरो चाहिँ पिएसबिडीमा जहाँ म छु आबुधाबीमा, त्यसमा चाहिँ मेरो कम्पनीले मतलब लन्ड्रीको पैसा काट्छ 50 दिरम, अरू खानाको चाहिँ कटिङ हुँदैन किनभने खाना हाम्रो मेसले दिँदैन। अब सेकेन्ड टपिकको कुरा गरौँ पिएसबिडी र सिराको ट्रेनिङ अरू तिनीहरूको लाइसेन्स। त साथीहरू ट्रेनिङको मामलामा चाहिँ अब सिराको ट्रेनिङ चाहिँ तपाईँको हुन्छ दुबईमै, अरू पिएसबिडीको चाहिँ जो ट्रेनिङ हुन्छ साथीहरू त्यो चाहिँ हुन्छ यहाँ आबुधाबीमा। आबुधाबीमा यहाँ मफरक भन्ने एउटा ठाउँमा छ ट्रेनिङ सेन्टर छ पिएसबिडीको चाहिँ आबुधाबीमा, जसबाट मैले ट्रेनिङ गरेँ। त ट्रेनिङको चाहिँ ड्युरेसन चाहिँ लगभग लगभग सबैको एउटै।
जबमा प्रमोसन छैन। यहाँ अब म आएको 11 महिना भइसक्यो, मैले कुनै पनि यस्तो मान्छे हेरेको छुइनँ जसको माने सिक्युरिटी गार्डमा तपाईँको मतलब 4 साल 5 सालको बाद त्यसको प्रमोसन भएको र पेमेन्ट बढेको, त्यस्तो मैले यहाँ देखिनँ साथीहरू, छैन यस्तो त्यस्तो यहाँ। त यो अलिकति तपाईँ माइन्डबाट निकालिदिनुहोस् कुरा कि सिक्युरिटी गार्डमा आएर तपाईँ सिनियरिटीको हिसाबले तपाईँ बढ्दै जान्छ तपाईँको नोकरी र तपाईँ सिनियरिटीको हिसाबले तपाईँले प्रमोसन पाउँछ, त्यस्तो नसोचे पनि हुन्छ, छैन यहाँ प्रमोसन त्यस्तो केही पनि। तर मेरो एउटा पर्सनल चाहिँ सजेसन चाहिँ के हो भन्दाखेरि प्रमोसन छैन तर तपाईँले आफ्नो पोस्ट अपग्रेड गर्नु सक्नुहुन्छ। त अब अपग्रेडको मतलब चाहिँ के हो भन्दाखेरि यो चाहिँ प्रमोसन होइन, यो प्रमोसन छैन, एकदमै छैन यहाँ सिक्युरिटी गार्डको जबमा। तर अपग्रेड भन्दाखेरि सिक्युरिटी गार्डको तपाईँ पोस्टमा ड्युटी दिनुहुँदैछ होइन अहिले, त अब 3-4 साल 5 सालको बाद त जस्तो तपाईँ अलिकति सिनियर हुनुहुन्छ, तपाईँले एउटा कोर्स गर्नु सक्नु पर्यो साथी, त्यो चाहिँ हो सुपरभाइजरको कोर्स। त्यो सुपरभाइजरको कोर्स तपाईँले कम्प्लिट गरेर तपाईँले ड्राइभिङ लाइसेन्स तपाईँले निकाल्नु सक्नुभयो भने तपाईँको सिक्युरिटी गार्डमा तपाईँले सुपरभाइजरको पोस्ट तपाईँले आरामले नोकरी गर्नु सक्नुहुन्छ। सुपरभाइजरको पोस्टमा अलिकति आराम पनि छ, तपाईँले ड्युटी दिनु पर्दैन, चाहे त्यो अब डेमा होस् कि तपाईँको नाइटमा होस्। तपाईँको ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स तपाईँको एकदम अनिवार्य हो। तपाईँले ड्राइभिङ लाइसेन्स निकाल्नुहोस्, तपाईँले एउटा गाडी पाउनुहुन्छ अलग्गै, तपाईँको काम चाहिँ तपाईँ त्यो गाडीमा घुमेर कताको तपाईँको अन्डरमा कुन कुन लोकेसन छ त्यहाँ सबैको ठाउँमा गएर चेक गर्ने होइन, तपाईँले मतलब सुपरभाइज गर्ने कि मतलब को ड्युटीमा को आएको छ, कस्तो आएको छ, कसरी आएको छ होइन, सोधखाछ गर्ने, इन्क्वायरी गर्ने, त त्यो हो तपाईँको सुपरभाइजरको ड्युटी। र त्यसमा चाहिँ तपाईँको मैले जति सुनेको छु त्यसमा त मतलब 500 दिरहम चाहिँ एक्स्ट्रा पाउँछ। त 500 दिरहम भनेको नि बहुत हो साथीहरू। तपाईँको 500 दिरहममा मतलब एउटा नर्मल तपाईँले खाना महिनाभर तपाईँले खान सक्नुहुन्छ, राम्रो खाना। एउटा सिक्युरिटी गार्डमा चाहिँ एउटा यो हो कि तपाईँले प्रमोसन चाहिँ छैन, तर तपाईँले आफ्नो पोस्ट चाहिँ मतलब सिक्युरिटी गार्डबाट सुपरभाइजर त्यसमा अपग्रेड गर्नु चाहिँ पाइन्छ। त्यसको लागि चाहिँ कोर्स गर्नुपर्छ, त्यो कोर्समा तपाईँको अलिकति 3-4 हजार दिरहम जस्तो खर्च हुन्छ। र सिक्युरिटी गार्डमा तपाईँको अब ड्राइभिङ लाइसेन्स तपाईँको छ भने झनै राम्रो साथीहरू। तपाईँको देशबाट तपाईँको अब चाहे इन्डियामा होस् कि तपाईँ नेपालको होस्, ड्राइभिङ लाइसेन्स चाहिँ पक्का लिएर आउनु साथीहरू। ड्राइभिङ लाइसेन्सको थुप्रै बेनिफिट छ र अझ यसको बारेमा मतलब बेनिफिट र यसको एडभान्टेजको बारेमा अरू कुनै भिडियोमा तपाईँलाई म यसमा क्लियर गरिदिन्छु। तपाईँको डाउटहरू यसमा छ भने मलाई कमेन्ट गर्नु होला साथीहरू। तर अहिले चाहिँ अब यो भिडियोमा चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि ड्राइभिङ लाइसेन्स यहाँ तपाईँले आएर निकाल्नु सक्नुभयो भने र प्लस तपाईँको सिक्युरिटी गार्डमा तपाईँ ड्युटी गर्दै गर्दै तपाईँले सुपरभाइजरको कोर्स गर्नु सक्नुभयो भने तपाईँको सुपरभाइजरको पोस्टमा तपाईँले आरामले नोकरी गर्नु सक्नुहुन्छ। त यो थियो यसमा चाहिँ तपाईँको सिस्टम सिक्युरिटी गार्डको जबमा चाहिँ, चाहे त्यो अब तपाईँको सिरामा होस् कि यता पिएचबिडीको होस्, त्यसमा कोही फरक पर्दैन, तर सिस्टम चाहिँ एउटै हो साथीहरू। र मैले हेरेको छु साथीहरू कतिवटा जग्गामा यहाँ मतलब सिक्युरिटी गार्डको जब गर्दै थियो र त्यो अहिले सुपरभाइजरको पोस्टमा काम गर्दैछ थुप्रै छ साथीहरू। त यो चाहिँ तपाईँले गर्नु सक्नुहुन्छ, प्रमोसन चाहिँ छैन साथीहरू यहाँ। ल त अब कुरा गरौँ मेरो चौथो टपिक साथीहरू, एकदम इम्पोर्टेन्ट टपिक हो यो चाहिँ। त्यो चाहिँ के भन्दाखेरि साथीहरू वार्निङ। साथीहरू वार्निङ चाहिँ म किन भन्छु भन्दाखेरि साथीहरू यता आएर पनि मात्रै भएन साथीहरू होइन। 11 महिनाको मेरो एक्सपिरियन्स, मेरो पर्सनल एक्सपिरियन्स, मेरो पर्सनल मेरो अनुभव, मैले कति दुःख पाएको छु यस सुरु सुरुमा यहाँ होइन। उभिनुपर्छ यहाँ 12-12 13-13 घन्टा उभिनुपर्छ, स्ट्यान्ड एकदम स्टिल। कति कति ठाउँ यस्तो पाउँछ साथीहरू, कति कति ड्युटीको लोकेसन छ जहाँ उभिनु ठिङ्गै उभिनुपर्छ 4-4 5-5 घन्टा, त्यहाँबाट फेरि ब्रेक पाउँछ मुस्किलले 20, 25, 30 मिनटको मुस्किलले। त साथीहरू मजाक होइन यहाँ सिक्युरिटी गार्डको जब। तपाईँहरूले कसले फोन गरेर तपाईँलाई कतिले भन्ला तपाईँलाई, अँ आइज आइज आराम गर्नु, आराम छ मेरो, आराम छ यहाँ नोकरी, त्यसले आफ्नो हिसाबले भनेको होला आरामको नोकरी छ। तर यहाँ थुप्रै मान्छेहरू यस्तो छ साथीहरू जो आउँछ र एक महिनामै रिजाइन दिएर जाने एप्लिकेसन दिन्छ र कति गएको पनि छ। एकदम होस पुऱ्याएर आउनु साथीहरू, यहाँ आएपछि आएर मात्रै पनि भएन। यहाँ दुसरा चाहिँ म पोइन्ट मेरो यो टपिकमा चाहिँ दुसरा पोइन्ट मेरो सबभन्दा इम्पोर्टेन्ट मतलब पोइन्ट चाहिँ के भन्दाखेरि साथीहरू सिप सिकेर आउनुहोस्, स्किलफुल भएर आउनुहोस्। यो मेरो पर्सनल एक्सपिरियन्स हो। कमाउने मौका थुप्रै छ साथीहरू यहाँ, तर स्किल के छ तपाईँकोमा, सिप के छ तपाईँकोमा, तपाईँलाई के आउँछ यहाँ? लेबर क्याम्पमा मैले हेरेको छु साथीहरू, दिनभर आफ्नो लेबर गर्छ, पुरा हप्ता त्यसले काम गर्छ लेबरको, तर सन्डे आएर चुल काट्छ साथीहरू। अरू चुल काट्नेको एउटा को दाम 5 दिरहम। यस्तो पनि मैले लेबरहरू हेरेको छु मान्छेहरू साथीहरू। त्यसले आफ्नो सिपको, त्यसले आफ्नो स्किलको कहीँ युज गर्दैछ होइन साथीहरू?
यो चुल काटेर त्यसले आफ्नो लेबरको पैसा अलग्गै, तर चुल काटेको महिनामा 4 दिन त्यसले चुल काट्यो भने तपाईँ विश्वास गर्नुहोस् त्यसले आफ्नो खानेको खर्च आरामले निकाल्छ, खानेको खर्च मात्रै। र खानेको खर्च तपाईँले बचत गर्नु सक्यो भने बहुत हो साथीहरू। त मेरो यो सेकेन्ड पोइन्ट हो साथीहरू, यो लास्ट टपिकमा कि साथीहरू आएर मात्रै पनि भएन, यहाँ मान्छेहरू पस्ताएको मैले देखेको छु। अब एउटा के सानो इक्जाम्पल दिन्छु भन्दाखेरि साथीहरू, यहाँ मेरो फ्याक्ट्रीमा एउटा लेबर छ, त्यो लेबरले यहाँ फ्याक्ट्री दिनभर काम गर्छ र बेलुका यहाँ जाने बेलामा ड्राइभिङको त्यो गर्छ, कोर्स गर्छ त्यसले, त्यसको लागि गाडी यहाँ लिनु आउँछ ड्राइभिङको लागि। त साथीहरू सिप के छ तपाईँकोमा, मेरो कुरा बुझ्नुहोस्, यो तपाईँले मलाई डराउनु खोजेको होइन, सिपको बहुत जरुरी छ साथीहरू। तपाईँले सिप सिकेर आउनु भएको छ भने साथीहरू यहाँ तपाईँले बहुत राम्रो तपाईँले यहाँ कमाइ गर्नु सक्नुहुन्छ। डेलिभरीको बोयको नोकरी गर्नुहोस्, महिनामा लाखौँ रुपियाँ तपाईँले घरमा पठाउन सक्नुहुन्छ डेलिभरी बोयको जबमा, खट्न सक्नु पर्यो साथीहरू। अब तपाईँ यहाँ आएर, म त्यही कारण मैले पहिला भने कि अब आएर मात्रै पनि भएन, यहाँ तपाईँले खट्नु सक्नु पर्यो। तपाईँ डिटरमाइन्ड छ भने, तपाईँको मजबुत इरादा छ भने साथीहरू तपाईँले यहाँ महिनाको, तपाईँ नेपालमा हुनुहुन्छ भने तपाईँले महिनाकोमा तपाईँले लाख रुपियाँ 1.5 लाख रुपियाँ आरामले तपाईँले पठाउन सक्नुहुन्छ, तर खट्नु सक्नु पर्यो साथीहरू। मजाक होइन, यहाँ आएर मात्रै पनि भएन, म घरिघरि यही कुरा भन्दा सिप सिकेर आउनु, सिप तपाईँको राम्रो इङ्ग्लिस तपाईँको बोल्ने छ भने साथीहरू तपाईँले अटोमेटिक तपाईँले यहाँ राम्रो जग्गामा ठाउँमा तपाईँले नोकरी पाउनुहुन्छ, जब पाउनुहुन्छ, इभन सिक्युरिटी गार्डको जबमा। किनभने तपाईँको सिक्युरिटी गार्डको जबमा तपाईँको सिक्युरिटी गार्डको इन्टरभ्यूमा तपाईँले छाँटिहाल्छ, तपाईँले क्याटेगोरी अलग गरिदिन्छ। तपाईँको राम्रो स्पिकिङ, तपाईँको कम्युनिकेसन, तपाईँको कमान्ड एन्ड कन्ट्रोल छ भने तपाईँले राम्रो ठाउँमा नोकरी पाउनुहुन्छ, आरामको जग्गामा तपाईँले पाउनुहुन्छ होइन। अब जस्तो म फ्याक्ट्रीमा छु, मेरो चलन ठिकै छ, म टुटाफुटा म बोलिहाल्छु होइन। कति जग्गामा हुन्छ राम्रो बोल्दैन मान्छेले इङ्ग्लिस, त्यसलाई थोत्रै जग्गामा फ्याँकिदिन्छ त्यसलाई। कता कता कन्स्ट्रक्सन साइटहरूतिर होइन, ए टाढो टाढो एकदम जानै तपाईँको 1.5 घन्टा 2 घन्टा लाग्छ, त्यस्तो ठाउँमा पठाइदिन्छ तपाईँले। राम्रो इङ्ग्लिस छैन भने, राम्रो इङ्ग्लिस छ भने तपाईँको राम्रो राम्रो जस्तो अब तपाईँ सोच्नुहोस् कि ब्याङ्कतिर होइन, तपाईँको कमर्सियल बिल्डिङहरू, ठुल्ठुलो अफिसियल बिल्डिङतिरमा त्यस्तोमा तपाईँले नोकरी पाउने एकदम आरामको नोकरी, हार्डवर्क त्यसमा केही पनि हुँदैन, तपाईँको लाइफ सेट हुन्छ यहाँ तपाईँको। त त्यही कारण म भन्दैछु राम्रो एउटा स्किल सेट, अरू इङ्ग्लिस बोल्नु त एकदम मस्ट, एकदम जरुरी छ साथीहरू। ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स लिएर आउनु, केही कोर्स छ भने बारिस्ताको कोर्सहरू तपाईँको छ भने झनै राम्रो साथीहरू। बारिस्ता तपाईँले 2 लाखसम्म कमाउँछ यहाँ नेपालको, इन्डियाको कमसेकम लाख 1.5 लाख रुपियाँ आरामले पुग्छ बारिस्ताको। त त्यस्तो कोर्सहरू गरेर आउनु साथीहरू। तर मेरो भन्ने यो भिडियोमा चाहिँ साथीहरू मेरो भन्ने कुरो एउटै, तपाईँ आउनुहुन्छ भने आउनुहोस्, राम्रो अपर्च्युनिटी, तर ब्ल्याङ्क भएर नआउनु साथीहरू। जस्तो म ब्ल्याङ्क भएर आएको छु त एकदमै साथीहरू मेरो मैले ड्राइभिङ लाइसेन्स पनि छैन साथीहरू, एकदमै मलाई पस्तावा हुँदैछ मलाई। त कोसिस गर्नु साथीहरू, एकदम स्किलफुल भएर आउनुहोस्, आफूले सिप सिकेर आउनुहोस्, ब्ल्याङ्क भएर नआउनुहोस्, ट्यालेन्टेड भएर आउनु साथीहरू। यहाँ भिडियोमा चाहिँ मेरो तर्फबाट चाहिँ यो एउटा एकदमै स्ट्रङ वार्निङ पनि सोच्नुहोस् र स्ट्रङ एडभाइस पनि सोच्नुहोस् साथीहरू। ल त साथीहरू अब यो भिडियोले यहीँ समाप्त गरौँ होला। तपाईँहरू केही क्वेरिजहरू छ भने कमेन्ट गर्नु होला मलाई, म त्यसमा तपाईँको पुरा पुरा 100% म कोसिस गरौँला तपाईँलाई त्यसमा इन्फर्मेसन प्रोभाइड गर्नुको लागि। त साथीहरू उम्मिद गर्छु यो भिडियो तपाईँलाई राम्रो लाग्यो होला, तपाईँलाई हेल्प गर्छ होला यो फ्युचरमा जहिले पनि तपाईँ बाइचान्स आउनुहुन्छ भने यहाँ। प्लस यो भिडियो सेयर गर्नुहोस् होला, त्यस्तो तपाईँको जो छिमेकीमा तपाईँको या फिर गाउँघरमा कोही तपाईँको साथी दाजुभाइहरू छ जो छ भने जो यहाँ आउने प्लानिङ गर्दैछ, एकदम जरुरी इन्फर्मेसन मेरो तर्फबाट यो तपाईँले दिने मैले प्रयास गरेँ। उम्मिद गर्छु तपाईँलाई राम्रो लाग्यो होला। भेटौँ अब नेक्स्ट भिडियोमा, तबसम्मको लागि